Hello, welcome to my channel everyone. आज चाहिँ अलिकति डिफ्रेन्ट टाइपको भिडियो छ होइन, एकदम दुःख लागिरहेको छ, स्याड दुःखी पनि छु because I am going to sell my this EcoSport car. यो कार चाहिँ मैले किनेको 1.5 वर्ष भएको थियो, सो 18 मन्थ भएको थियो। सो आज फाइनल्ली मैले यो कार बेच्ने निर्णय गरेँ होइन। मेरो डिसिजन चाहिँ आज गाडी बेच्ने नै भयो फाइनल्ली। सो एकदमै दुःख लागिरहेको छ किनभने यो गाडीमा मेरो धेरै मेमोरिजहरू छ। यो मेमोरिजहरू चाहिँ अशोक दर्जी बाबुलाई मैले जब बाटोबाट भेटेर काठमाडौँसम्म लानको लागि यही इको स्पोर्ट होइन, यसले नै मलाई साथ दिएको थियो। र यो गाडी चाहिँ हामी टङ्कद्वारा मैले 6 महिना जति हामीले दमकमा बसेर अशोक दर्जीको घर बनाउने कार्यक्रममा लगेको थियौँ। त्यति दिनसम्म पनि हामीले यही गाडी मार्फत नै काम गरेको थियौँ। यो गाडीमा धेरै मेमोरिजहरू छ। आजसम्म मैले यो गाडी चाहिँ मेरो 6 छवटा भयो होइन। मैले योभन्दा अगाडि 5वटा गाडी फेरिसकेको थिएँ र यो चाहिँ मेरो 6th गाडी चाहिँ यति मेमोरेबल गाडी छ होइन। 5वटा भन्दा पनि चाहिँ धेरै प्रिसियस, एकदमै चित्त दुखिरहेको छ, एकदमै हार्ट ब्रेक भइरहेको छ यो गाडी बेच्नु पर्दा। अब बेच्नु पऱ्यो किनकि अलिक पुरानो भयो होइन, नयाँ चेन्ज गर्नु पऱ्यो, बिग्रिन थाल्यो। सो मन त थिएन, त्यही पनि बेचेँ गाइज होइन। तपाईँहरूको मायाले यो गाडी पछाडि नेपालको झन्डा थियो होइन। यो गाडी बाटोमा हिँड्दा पनि धेरैले चिन्नुहुन्थ्यो, मलाई बोलाउनुहुन्थ्यो, डिजे रूपक दाई भन्नुहुन्थ्यो। यो गाडी धेरै मेची महाकाली, महेन्द्र हाइवेमा जति पनि देखेर बोलाउनुहुन्थ्यो। अब चाहिँ यो गाडीलाई मैले बाई बाई भन्दैछु। प्लिज नेपालको झन्डा पनि निकालिदिएको छु पछाडिपट्टि, चक्कामा थियो, त्यो झन्डा पनि निकालिसकेको छु। र please stay tune my channel. अब चाहिँ म नयाँ गाडी लिँदैछु, सुन भ्लग आउँछ नयाँ, अब नयाँ गाडीको नयाँ भ्लग आउँछ गाइज होइन। त्यति बेलासम्मको लागि stay tune my channel as a guys होइन। यो गाडीमा यति मेमोरी छ नि, टङ्क दाइले पनि धेरै मिस गर्नुहुन्छ यो गाडीलाई होइन, अशोकले पनि धेरै मिस गर्छ यो गाडीलाई। I think so, होइन, यो हामी देखेकै कुरा हो नि त। यो गाडी हाम्रो स्टार्टिङ फेजदेखि नै यो गाडीमा हामीले अशोक दर्जीले लानेदेखि काठमाडौँ ल्याउने अनि घर बनाउँदा सिमेन्टधरि मेरो आफ्नो प्राइभेट गाडीमा बोकेको थिएँ होइन। यति दुःख गरेर मिहिनेत गरेर यो गाडीले मलाई यो ठाउँसम्म ल्याएको छ। एकदमै दुःख लागिरहेको छ गाडी बेच्नु पर्दा। सो तपाईँहरूको सपोर्टले गर्दा आज 1,40,000 हाराहारीमा मेरो सब्सक्राइबरहरू पुगेको छ। म त्यति साह्रो खतरा युट्युबर त होइन, म बिजनेसम्यान हो। मेरो गोल्ड सप छ होइन, मेरो स्कुलहरू छ, मेरो गार्मेन्ट छ, मेरो रेस्टुरेन्ट छ। सानो उमेरमा धेरै यी नेपालमा बसेर केही गरौँ न भनेर लागि परिरहेको छु। सो गाडी किन्ने हाम्रो दाईहरू चाहिँ यहाँ हुनुहुन्छ, उहाँहरूले गाडी लानु हुँदैछ होइन। I think यो गाडी चाहिँ इटलीतिर जाँदैछ। उहाँहरूले मलाई 26,20,000, 26,20,000मा मैले गाडी सेल गरेको छु होइन। एकदमै दुःख लागिरहेको छ गाइस। मैले एकदम यो चाहिँ मेमोरेबल अनि last video with this EcoSport, eco स्पोर्टसँग मेरो लास्ट भिडियो। र इको स्पोर्टको यो झन्डा पनि मैले निकालिसकेको छु। सो तपाईँहरूले चिन्नुहुन्न। So stay tune my channel. साथी गाडी लग्नु भएन हजुर?
हजुर हजुर।
कहाँ पुग्छ यो गाडी अब हाम्रो?
गाडी काठमाडौँ।
काठमाडौँ जाने हो? काठमाडौँ कुद्छ होइन। यो गाडी चाहिँ एकदम मेरो मेमोरेबल गाडी हो, दुःख लागिरहेको छ। राम्ररी कुदाउनु होला हजुर होइन। Okay, thank you. Okay, राम्ररी कुदाउनु होला। होइन अब फाइनली गाडी चाहिँ सिद्धियो होइन आजदेखि।
दिएको सिद्धियो। अब बाँकी रह्यो 16 लाख रुपियाँ लिन बाँकी रह्यो।
अब आजको भिडियो पनि बनाउनु पाइनँ, 16 लाख रुपियाँ बाँकी रह्यो होइन।
कति 16 लाख लिने?
ओके, thank you दाइ। पैसा त ठिकै छ कि दाइ, त्योभन्दा नि हाम्रो गाडी चाहिँ बिदाइ हुँदैछ आज होइन।
हुन्छ हुन्छ,
एकदम दुःख लागिरहेछ।
करसमा
यो चाहिँ होइन एकदम मेमोरेबल गाडी हो नि त। सो उहाँले आज फर्स्ट टर्न लिइसक्नुभयो होइन हाम्रो EcoSport. So bye bye to my EcoSport. So
रूपक रोइसक्यो, छिटो जाऊ।
हामी रुँदैन, हामीले गुड बाई गरेको हामीले।